झापाको अर्जुनधारा नगरपालिका स्थित कालिका स्थानबाट चिसापानी हुँदै सालबारीबाट बुट्टाबारीसम्म जाने सडक कालोपत्रे बन्ने कुरा हरेक पटकको चुनावमा उठ्ने गर्छ। 9.2 किलोमिटर लम्बाइको यो सडक निर्माण गर्नका लागि सरकारका 3 तहकै चुनावमा चुनावी एजेन्डा बन्छ, तर यसले पूर्णता पाउँदैन। यो क्षेत्रबाट प्रतिनिधि सभाको सदस्यको रूपमा निर्वाचित भएर सभामुख बन्नुभएका देवराज घिमिरेका लागि पनि यो सडक निर्माण सम्पन्न गराउन हम्मे हम्मे परेको छ। पहिल्यै ठेक्का लागेको यो सडक निर्माण पक्षले समयमा काम नगरेपछि अलपत्र बनेको थियो। निर्माण व्यवसायी महेश थापाले सरकारले काम गर्ने जिम्मा दिने तर बजेट भने नदिने गरेका कारण काम गर्न नसकिएको प्रतिक्रिया दिनुभएको छ। अघिल्लो पटक पनि कञ्चनजङ्घा कन्स्ट्रक्सन कम्पनीले नै निर्माणको जिम्मा पाएको थियो, तर समयमा काम सकेन। यो पटक पनि सोही कम्पनीलाई नै जिम्मा दिएको छ। स्रोतको सुनिश्चितता भएर समयमा भुक्तानी भएको खण्डमा आफूले असारभन्दा अगाडि नै यो सडक निर्माण गरिसक्ने प्रतिबद्धता निर्माण व्यवसायी थापाले गर्नुभयो।
यो काम हिजोको दिनमा किन सम्पन्न भएन भन्दाखेरि हिजोको दिनमा यो व्यवसायले अन्य ठाउँमा पनि निर्माण कार्य गरिरहेको थियो। त्यो निर्माण कार्यमा सिधासिधी भन्नुपर्दाखेरि राज्य पक्षबाट निर्माण कम्पनीलाई 25-30 करोड पेमेन्ट आउन बाँकी थियो। त्यो पेमेन्टहरू अन्य निकाय, यही बाटोको होइन, अन्य निकायबाट पेमेन्ट नभएर उसको अहिले ब्याङ्कले घरखेत लिलाम गरेर पनि यो काम पनि त्यही अन्तर्गतमा निर्माण हुन नसकेको हो। अबको दिन त्यो प्रक्रिया सरकारले पनि पेमेन्ट गरिरहेको अवस्था छ। अब 2-4 दिनमा त्यो पेमेन्ट पनि हुने नै छ र सँगसँगै यो बाटोलाई अबका दिनमा हामी निर्माण कार्य पुरा गर्ने गरी यो असार मसान्तसम्म सकेसम्म 2-4 ठाउँमा अलिअलि भियोको कामहरू बाँकी छ, 2-4वटा बाटोहरूमा अझै पनि फिलिङ ग्राभलिङ लगायतको काम पनि बाँकी छन् र यो चिजहरू यदि कुनै पनि विषम परिस्थिति आएन भने हामी असार मसान्तसम्ममा यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने प्रक्रियामा छौँ र आजकै दिनबाट यहाँदेखि यो बाटो र सालबारीबाट अगाडि बढ्ने बाटोहरू दुईटामा कालो पत्रेको लागि आजदेखि भोलिका दिनमा हुने कालो पत्रेको लागि बेस कोर्स सम्पन्न गर्ने काममा लागि पर्नेछौँ। मेयर साहबले हिजोको दिन हामी मेयर साहब, डी साहबहरू सबै बसेर यहाँ आइपर्ने जे जति समस्या छ त्यसको लागि म समाधान गर्छु। बजेटको लागि हामीले माथि पनि कुरा गरेका छौँ, माथिबाट पनि बजेटको प्रक्रियामा तपाईँहरूलाई कुनै किसिमको अप्ठ्यारो हुँदैन भन्नुभएको छ र आशा गर्छु भोलिका दिन बजेटको लागि कुनै समस्या नहोला।
9.2 किलोमिटर लामो यो सडक ड्रेन बाहेक 7 मिटर चौडाइ कालो पत्रे हुने गरी काम भइरहेको छ। अहिले सदन बन्द रहेको समयमा आफ्नो निर्वाचन क्षेत्रमा भएका विकासका कामको स्थिति बुझ्न आउनुभएका सभामुख घिमिरेले निर्माण व्यवसायीलाई थुमथुम्याउँदै भन्नुभयो, बजेटको जिम्मा मेरो भयो, तपाईँले समयमै काम सक्नुहोस्, काम सक्ने बित्तिकै भुक्तानी आउनेछ।
आजभन्दा 4 वर्ष अगाडि नै योजनामा परेको बाटो 4 वर्ष बितिसक्दाखेरि पनि जिरोमा रहेको अवस्थामा यहाँको प्रदेशसभाका मान्यज्यू, खास गरिकन यो अर्जुनधारा नगरपालिकाका मेयरज्यू र यस क्षेत्रका साथीहरूको धेरै सक्रियताका बिचमा यो बाटोले फेरि पुनर्निर्माण गर्ने एउटा अवस्था पाएको छ। स्थितिको बारेमा अहिले कामको जिम्मा लिनुभएको मौसम थापाजीले आफ्ना कुराहरू राखिसक्नु भएको छ। दुईटै कुराहरू छन्। सरकारले समयमा भुक्तानी गर्ने कुराहरूमा विभिन्न कारणहरूले गर्दाखेरि या त पैसा नभएर या अन्य कारणले गर्दाखेरि भुक्तानी नगरेर पनि यो देशमा विकास निर्माणमा लागेका ठेक्कापट्टाहरू काम नभएको स्थिति छ र आफ्ना कमजोरीको कारणले गर्दाखेरि निर्माण गर्ने व्यवसायीहरू अथवा ठेकदारहरूले काम गर्न नसकेको पनि स्थिति छ। यस्तो स्थितिमा यो बाटोलाई आजभन्दा 1 वर्ष अगाडि नै ठेक्का तोडिदिने र ठेक्का तोडिसकेपछि नयाँ ठेक्काको प्रक्रियामा जाने बारेमा हामीले धेरै सोचेका हौँ, किनभने पुरानो ठेकदारले काम गर्न सक्नुहुन्न, त्यसले गर्दाखेरि यो यसरी रोकेर राख्नुहुन्न भनेर। तर हाम्रो देशमा ठेक्का पार्ने नै ठुलै भारी समस्याको कुराहरू हो। ठेक्का पार एकपल्ट परेको ठेक्का टाइममा काम हुन सकेन भने फेरि यो बाटो पार्न सकिन्न, किनभने देशको बजेट, देशको अर्थतन्त्र एकदम कमजोर छ। त्यस्तो स्थितिमा पनि अब यसलाई बनाउन सकिन्छ कि भनेर हाम्रो मेयर बलदेव गोम्देनज्यू धेरै लाग्नुभयो। त्यो लाग्ने सन्दर्भमा पनि अहिले गएर एउटा निकास उहाँहरूले के निकाल्नु भने ठेकदार पुरानै, ठेक्कापट्टा कागजपत्र सम्झौता सबै पुरानै गर्ने, तर मैले यो कामको जिम्मा लिएर काम गर्छु, तर मैले गरेको कामको पेमेन्ट गर्ने कुराहरू चाहिँ अब जनप्रतिनिधि लगायत सरकारको तर्फबाट समयमा हुने कुराको निश्चित हुन्छ कि हुँदैन भन्ने कुरामा लामो छलफल गरिसकेपछि अहिले पनि देशको अर्थतन्त्र त राम्रो छँदै छैन, तथापि यसको भुक्तानीहरू गर्ने कुरा पदको हिसाबले पनि, जनप्रतिनिधिको हिसाबले मात्रै होइन, पदको हिसाबले पनि यस्तो राख्ने कुराहरूलाई प्राथमिकताका साथ बजेट छुट्याउन सकिन्छ, बजेट दिन सकिन्छ, काम गर्न सकिन्छ, गरौँ भनेर हामी सबै लागेर अब आजबाट यो काम अब असार मसान्तसम्म यसको म्याद हो, तर त्योभन्दा अगाडि नै यसलाई सक्ने गरिकन काम गर्छु भन्ने उहाँले त्यो दृढता व्यक्त गर्नुभएको छ र त्यही हिसाबबाट यो बाटो समयभित्र इस्टिमेटको आधारमा कामहरू गर्न सकियोस्। उहाँहरूले के के भियोसियो भन्नुभएको छ, त्यो आन्तरिक कुराहरू कहाँ के मिलाउनुपर्छ, के अप्ठ्यारो छ। तर आज हामी तपाईँहरूसँग यो चोकमा यसरी भेटघाट भइरहँदाखेरि आज 81 साल मङ्सिर 4 गतेको दिन हामी यसलाई यहाँ अब कामको नयाँ सुरुवातको कुराहरू गरिरहेका छौँ र अबका दिनमा असारभित्रमा यो बाटो उहाँले लिनुभएको ठेक्का पुरा गरेर देखाउनुहुनेछ। र अब मैले पनि जनप्रतिनिधिको नाताले राज्यबाट योजनामा पार्ने परेका बजेटहरूलाई निकासी गराउने र यहाँ खट्नुभएका ठेकेदारहरूको कामलाई सम्पन्न गर्ने गराउने लगायतका कामहरू गर्ने कुरामा लाग्दा लाग्दै अहिले बल्ल गएर यति आशावादी भएको छ र मलाई विश्वास छ यहाँका जनप्रतिनिधिहरू, यहाँ उपस्थित हुनुभएका वा उपस्थित नहुनुभएका उपभोक्ताहरू, सम्पूर्ण साथीहरूले यसलाई ध्यान पुरा दिनुहुनेछ।
यदि यो सडक कालोपत्रे हुने हो भने यहाँका उत्पादनहरू सहजै बजारसम्म पुग्ने थिए, विद्यार्थीहरूलाई विद्यालय जान आउन सजिलो हुने थियो भने कोही बिरामी भएमा एम्बुलेन्सको सुविधा सहज ढङ्गले हुने स्थानीयवासीको अपेक्षा छ। यो सडक निर्माण गर्नका लागि 20 करोड रुपैयाँमा फेरि ठेक्का लगाइएको छ।